नमस्ते। आज चाहिँ हामी यो न्यागो हादा र रागो हादाको बारेमा पढ्छौँ। यो पनि अप्रत्यक्ष कथनभित्रको अर्को ग्रामर हो। यो पनि इपिएस एक्जाममा टपिकमा सबै कुरामा चाहिँ धेरै युज हुने ग्रामर हो। यसको बारेमा आज हामी डिटेलमा पढ्छौँ। अहिले हामी केमा छौँ त? आजभोलि हामी चाहिँ खान्जब ह्वाब पढ्दैछौँ। खान्जब ह्वाब भन्ने पढ्दैछौँ हैन। खान्जब ह्वाब भने के रहेछ? अप्रत्यक्ष कथन है। अप्रत्यक्ष कथनको बारेमा हामी अहिले पढ्दैछौँ। योभन्दा पहिला चाहिँ मैले चाहिँ नुन्दागो हादा, दागो हादा र अर्को चाहिँ जागो हादाको बारेमा दुईटा भिडियो अपलोड गरिसकेको छु। त्यो भिडियो चाहिँ हेर्नुहोला। नुन्दागो हादा भनेको के हो, जागो हादा भनेको के हो, यसको बारेमा चाहिँ मैले दुईटा भिडियो पहिले नै बनाएर चाहिँ राखिसकेको छु। आज हामी त्यो भित्रको अर्को चाहिँ के पढ्दैछौँ भने खान्जब ह्वाबभित्रको अप्रत्यक्ष कथनभित्रको चाहिँ के रागो अथवा न्यागो हादा भन्ने चाहिँ दुईटा ग्रामर छ, यसको बारेमा पढ्दैछौँ। सुरुमा चाहिँ यहाँ रागो हादा भन्ने चाहिँ छ। रागो हादा सबैमा यो अप्रत्यक्ष कथनमा चाहिँ सबैमा के हुन्छ भने सबैमा चाहिँ भनेर भन्नु भन्ने नै अर्थ लाग्छ हैन। किन भन्दा अप्रत्यक्ष भनेकै के हो त? अप्रत्यक्ष रूपमा कसैले भनेको कुरा अर्कालाई चाहिँ व्यक्त गर्ने मात्रै हो। जस्तै अब कसैले चाहिँ प्रश्न गरेको कुरा हुन्छ, कसैले आदेश दिएको कुरा हुन्छ, कसैले अनुरोध गरेको हुन्छ, यी सबै कुराहरू चाहिँ अर्कोबाट हामीले चाहिँ जे सुन्छौँ त्यो सुनेको कुराहरू अर्कालाई चाहिँ के गर्ने हो त भन्ने नै हो। सबैमा त्यही नै हो। तर चाहिँ सबैमा के छ त फरक फरक तरिकाले चाहिँ यहाँ लागु हुने भएकोले गर्दा यसले चाहिँ फाइनल इक्जाममा पनि यो फिनखानेमा आयो भने झुकाउँछ र अरू प्यासेजहरूमा पनि यो आउँदाखेरि हामीले चाहिँ यसको अर्थ लगाउन गाह्रो हुन्छ। किन भन्दा सबैको अर्थ उस्तै उस्तै छ। त्यसैले चाहिँ मैले फेरि एकपटक भने योभन्दा अगाडिको नन्दाको हादा र जागो हादाको दुईवटा भिडियो हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला अनि बुझ्न सजिलो होला। तर म यहाँ पनि केही पहिलाको बारेमा चाहिँ अलिअलि व्याख्या गरिदिन्छु। अब यसलाई चाहिँ के भनिन्छ भने सबै भनेर भन्नु नै छ हैन। यो रागो हादा अथवा भोवेलमा आउँदा चाहिँ रागो हादा, कन्सोनेन्टमा आउँदा उरागो हादा जोडिन्छ। यो चाहिँ के आदेश र अनुरोध गर्दा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ व्यक्त गर्दछ। भनेको आदेश र अनुरोध, कुनै पनि कुराको कसैले आदेश अथवा अनुरोध गरेको कुरालाई चाहिँ है, आदेश र अनुरोध गरेको कुरालाई भन्नुहोस्। ल, यो चाहिँ कस्तो अवस्थामा प्रयोग गरिँदो रहेछ भने आदेश वा अनुरोध गरेको कुरालाई अप्रत्यक्ष रूपमा चाहिँ व्यक्त गर्दाखेरि यसको प्रयोग गरिन्छ भनेर बुझ्नुलाई। कसैले आदेश गरेको छ या त अनुरोध गरेको छ भने त्यो आफूलाई आदेश अथवा अनुरोध गरेको कुरा, आफूलाई गरेको कुरा अर्को व्यक्तिलाई चाहिँ हामी के भन्दाखेरि प्रयोग गर्छौँ। जस्तै मभन्दा सिनियर व्यक्तिले मलाई के गर्ने हो, आदेश गरेको हुन्छ। आफूभन्दा सिनियर व्यक्तिले भनेको छ भने त्यो आदेश भयो, आफूभन्दा जुनियर व्यक्तिले भनेको छ भने त्यो के हो, अनुरोध भयो। भनेको अर्को व्यक्तिले चाहिँ आफूभन्दा सानो व्यक्तिले भनेको छ भने उसले चाहिँ अनुरोध गरेको मानिन्छ भने आफूभन्दा ठुलो व्यक्तिले भनेको छ भने चाहिँ आदेश गरेको मानिन्छ। त्यो अर्को व्यक्तिले आदेश या अनुरोध गरेको कुरा हामीले चाहिँ अर्कोलाई हस्तान्तरण गर्दाखेरि प्रयोग गर्ने। जस्तै यहाँ के भन्यो भने चाहिँ सरले के भन्नुभयो भने चाहिँ सरले मोडल क्वेसनहरू, क्वेसन ब्याङ्कहरू धेरै पढ्नुहोस् भनेर भन्नुभयो। सरले के गर्नुभयो, आदेश दिनुभयो नि। उहाँले के भन्नुभयो भने सरले हामीलाई चाहिँ परीक्षामा पास गर्नु छ भने चाहिँ मोडल क्वेसनहरू धेरै पढ्नुहोस् भनेर भन्नुभएको छ भनेर चाहिँ सरले भनेको कुरा हामी अर्कोलाई सुनाउँदैछौँ। त्यो चाहिँ के भयो, आदेश भयो। या त हामीभन्दा सिनियर व्यक्तिले, भाइले मलाई चाहिँ भोलि यहाँ आउनुहोस् भनेर भन्यो, भन्नु पऱ्यो है। भाइले भोलि आउनुहोस् भनेर भन्यो, भाइले के गरेको छ भने अनुरोध गरेको छ, भोलि चाहिँ मेरो बर्थडे छ, बर्थडेमा आइदिनुहोस् भनेर मलाई के गरेको छ, अनुरोध गरेको छ। हो, यो भनेर भन्नु, कसैले आदेश गरेको या कसैले अनुरोध गरेको कुरा चाहिँ भनेर भन्यो या त भनेर भन्छ भनेर भन्दाखेरि के गरिन्छ, यसको प्रयोग गरिन्छ। म यसको सुरुमा चाहिँ केही इक्जाम्पलहरू गर्छु, त्यसपछि हामी चाहिँ न्याको आधारमा चाहिँ जान्छौँ। अनि अर्को कुरा चाहिँ यो हामी रागो आधा पढ्दैछौँ हैन। रागो आधामा के चाहिँ छ भने इम्पोर्टेन्ट कुरा अर्को चाहिँ के छ भने चाहिँ यो थोङ्सामा मात्रै प्रयोग गरिन्छ है त। यो रागो आधा केमा प्रयोग गरिँदो रहेछ, थोङ्सामा मात्रै प्रयोग गरिन्छ, भवमा मात्रै प्रयोग गरिन्छ, क्रियामा मात्रै प्रयोग गरिन्छ। यो केमा प्रयोग गरिँदो रहेछ भने थोङ्सामा। यो चाहिँ थोङ्सामा भोवेल छ भने चाहिँ रागो आधा जोडिन्छ, भोवेल छ भने के जोडिँदो रहेछ, रागो आधा जोडिन्छ।
अनि कन्सोनेन्ट छ भने चाहिँ इरागो हादा जोडिन्छ, भोवेल सरी उरागो हादा है। यो छ भोवेल छ भने चाहिँ रागो हादा, कन्सोनेन्ट छ भने के जोडिँदो रहेछ? उरागो हादा जोडिन्छ। यसको अर्थ चाहिँ के हुन्छ? भनेर भन्नु भन्ने अर्थ लाग्छ, भनेर भन्नु भन्ने अर्थ लाग्छ। रागो हादा अथवा उरागो हादा छ भने चाहिँ के भयो? भनेर भन्नु भन्ने अर्थ लाग्छ। यो चाहिँ आदेश अथवा अनुरोध गरेको, यसलाई चाहिँ के भन्छौँ हामी चाहिँ कोरियनमा चाहिँ मेङरेङ भन्छ होइन। मेङरेङ भनेको चाहिँ के हो त? आदेश। कसैले चाहिँ मेङरेङ गर्यो है, आदेश गर्यो भने यो आदेश गर्दाखेरि प्रयोग गरिन्छ। अर्को चाहिँ फुथाक भन्छ होइन। फुथाक भनेको के त? अनुरोध। कसैले चाहिँ मेङरेङ गर्यो, आदेश गर्यो या त अनुरोध गर्यो भने आदेश र अनुरोध गरेको कुरालाई चाहिँ व्यक्त गर्दाखेरि के गरिन्छ? यो रागो अथवा उरागो हादाको चाहिँ प्रयोग गरिन्छ। आदेश र अनुरोध गर्दाखेरि यो चाहिँ रागो हादा उरागो। भोवेलमा चाहिँ रागो जोड्ने, कन्सोनेन्टमा उरागो जोड्ने। जस्तै यहाँ मक्ता भनेको खानु, मक्तालाई चाहिँ यहाँ के भन्यो? मक्ता कन्सोनेन्ट छ भने उरागो, मगु रागो हे मगु रागो हादा भन्ने भवलाई चाहिँ हेसयो भन्यो भने चाहिँ हादालाई हेसयो भने चाहिँ पास्ट भयो होइन। मगु रागो हेसयो भने चाहिँ खानुको के रहेछ? खानु भनेर भन्नुभयो। मगु रागो हेसयो भने चाहिँ खानु भनेर भन्नुभयो। यो पछाडिको हादा भन्ने भव मैले अरू भिडियोमा पनि भनेको छु। यो हादा केमा छ? हेयो छ भने चाहिँ भन्छ, भन्नुहुन्छ भन्ने अर्थ लाग्छ है। हेयो छ भने प्रेजेन्ट अवस्था जनाउँछ, भन्छ भन्नुहुन्छ भन्ने अर्थ लाग्छ। यसलाई शिष्ट भाषामा जोड्दाखेरि हादालाई चाहिँ हासेसयो है, हासेसयो भने पनि यो चाहिँ हासिताबाट आएको पास्टमा हो, भन्नुभयो, भन्नुभयो शिष्ट भाषाको प्रयोग गर्यो, भनिसियो भने जस्तै हो है, हासेसयो भन्नुभयो। या त यसलाई पास्ट गर्दाखेरि हादालाई चाहिँ हामी के बनाउँछौँ त? सिधा हेसयो। यो आउने भनेको चाहिँ कि प्रेजेन्ट कि पास्ट दुईटामा एउटामा। हेसयो भनेपछि चाहिँ भन्नुभयो, भन्यो भन्ने अर्थ लाग्छ है। आफूभन्दा सानो व्यक्ति छ भने भन्यो, आफूभन्दा ठुलो व्यक्ति छ भने भन्नुभयो, पास्टमा आयो। अनि हेयो भएपछि प्रेजेन्ट हुन्छ, अनि यसलाई पनि के यो चाहिँ भन्छ, प्रेजेन्टमा चाहिँ भन्नुहुन्छ है, भन्छ भन्नुहुन्छ। आफूभन्दा सानो व्यक्ति छ भने प्रेजेन्टमा उसले यस्तो गरौँ भन्छ, ठुलो हुनुहुन्छ भने चाहिँ भन्नुहुन्छ भयो होइन। पास्टमा चाहिँ हेसयो भन्यो, सानो व्यक्तिले भनेको छ भने, अनुरोध गरेको छ भने भन्यो भयो, अनि चाहिँ हेसयो ठुलो व्यक्तिले भनेको छ भने, भन्नुभएको छ भने भन्नुभयो भन्ने अर्थ लाग्यो। यो हादा भन्ने भवलाई के पनि बनाइन्छ भने हासेसयो है, भनेर भन्नुभयो। यो चाहिँ शिष्ट भाषाको प्रयोग गरिन्छ। यो फेरि चाहिँ ध्यान दिनु होला, भोवेलमा चाहिँ रागो जोड्ने, कन्सोनेन्टमा उरागो जोड्ने। हादा भन्ने भवलाई चाहिँ हेयो बनायो भने चाहिँ भन्नुहुन्छ भन्ने अर्थ लाग्छ भने हेसयो भनेपछि भन्नुभयो भन्ने अर्थ लाग्छ। पास्टमा हादालाई चाहिँ हासेसयो पनि बनाइन्छ। यो कुरा चाहिँ याद गर्नुहोला। त्यसै गरी अर्को कुरा चाहिँ यहाँ चाहिँ थप्नुपर्ने कुरा चाहिँ यो चाहिँ भोवेलमा चाहिँ के जोडिँदो रहेछ? यो थोङ्सामा है त, याक्सन भवमा आउनु जानु खानु बस्नु भन्ने हुन्छ नि, त्यो याक्सन भवमा मात्रै जान्छ, यो विशेषणमा आउँदैन। हेङहेङसामा यो चाहिँ रागो उरागो प्रयोग गर्न पाइँदैन है, याक्सन भवमा मात्रै प्रयोग गरिन्छ। अनि विशेषणमा चाहिँ यो रागो र उरागो जोडिँदैन। फेरि अर्को छ इरागो भन्ने चाहिँ छ, इरागो आधा। इरागो आधा भने पनि भनेर भन्नु हो, इरागो आधा भनेर भन्नु है। यो चाहिँ नाउनमा जोडिन्छ, मेङसा भन्छ नि, मेङसा भनेको चाहिँ नाउन, यो नाउनमा जोडिन्छ, नाममा जोडिन्छ, व्यक्ति वस्तु ठाउँ जाने शब्दमा चाहिँ के जोडिन्छ यो इरागो। भवहरूमा आउँदा चाहिँ उरागो, भवहरूमा आउँदा उरागो हादा है, भोवेल छ भने रागो, कन्सोनेन्ट छ भने उरागो। मेङसा नाउनमा आउँदा चाहिँ इरागो हादा, भोवेल छ भने रागो, कन्सोनेन्ट छ भने इरागो, जसको अर्थ भनेर भन्नु भन्ने अर्थ लाग्छ। डब्लुएच क्वेसनमा पनि आउँछ है, जस्तै म रागो भन्छ, म रागो हेस्सयो अथवा चाहिँ हासेसयो भने चाहिँ यो म रागो हासेसयो भने चाहिँ यो के भनेर भन्नुभयो भन्ने नि अर्थ लाग्छ। म रागो हासेसयो के भनेर भन्नुभयो भन्ने अर्थ लाग्छ। नाउनमा इरागो आउँछ, जस्तै हेर्नुहोस् त, इगसुन साग्वा रागो हेयो, इगसुन साग्वा साग्वा रागो हेयो, यसलाई चाहिँ स्याउ भनेर भनिन्छ नि। इगसुन साग्वा रागो हेयो, यसलाई स्याउ भनेर भनिन्छ है। कोरियन पैसालाई के भनिन्छ? ओन इरागो हेयो, ओन इरागो हेयो। यसलाई चाहिँ कोरियन पैसाको एकाइलाई के भनिन्छ? ओन भनेर भनिन्छ है। नेपालीमा चाहिँ के हुन्छ, आरएस भए जस्तै अथवा रु भए जस्तै कोरियन पैसाको एकाइ के हो त वन। वन इरागो हेयो भने चाहिँ वन इरागो हेयो भनेको चाहिँ वन भनेर भनिन्छ। सागरागो हेयो भनेको स्याउ भनेर भनिन्छ। यो सबै नाउनमा आउँदा चाहिँ रागो इरागो भएर आउँछ भने यो भबमा आउँदा चाहिँ के भएर आउँदो रहेछ, रागो अथवा उरागो भएर आउँछ। यहाँ चाहिँ तल हेर्छौँ अब हामी। अनि त्यसपछि चाहिँ हामी यो न्यागो आधाको बारेमा पनि भनौँ, त्यसपछि चाहिँ यसको चाहिँ अरू इक्जाम्पलहरू छ त्यो हेरौँला। ल हामी चाहिँ न्यागो आधाको पनि पढ्छौँ एकछिन। न्यागो आधा भनेको चाहिँ भनेर भन्नु भन्ने अर्थ लाग्छ। यो पनि भनेर भन्नु, सोध्नु, यो प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ। के भनेको छ भने यो व्याकरणले कसैले प्रश्न गरेको कुरालाई चाहिँ अप्रत्यक्ष रूपमा व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ। कसैले हामीलाई चाहिँ प्रश्न गरेको छ भने कसैले हामीलाई प्रश्न गरेको कुरा, उसले के प्रश्न गर्यो त्यो प्रश्न गरेको कुरा हामीले अरूलाई भन्दाखेरि चाहिँ के को प्रयोग गरिन्छ, न्यागो आधा। जस्तै एउटाले मलाई के भन्यो भने भोलि घुम्न कहाँ जाने हो भनेर भन्यो, उसले मलाई चाहिँ भोलि घुम्न कहाँ जाने हो भनेर भन्छ भने मलाई प्रश्न गरेको हो। मैले अर्को व्यक्तिलाई के भन्दैछु भने फलानु व्यक्तिले मलाई भोलि कहाँ घुम्न जाने हो भनेर भन्यो भनेर अर्कोलाई चाहिँ सेयर गर्दैछु। त्यो के भयो त, त्यो भन्ने व्यक्ति अहिले यहाँ छैन, तर उसले चाहिँ मलाई भोलि कहाँ जाने हो भनेर भनेको प्रश्न म अर्कोलाई सुनाउँदैछु। त्यही भएर चाहिँ यो दुईजना बिच चाहिँ दुईजना फरक व्यक्ति होइन, एउटाले मलाई भन्यो अनि मलाई भनेको कुरा, मलाई प्रश्न गरेको कुरा म अर्कोलाई सुनाउँदैछु, फलानु व्यक्तिले मलाई यस्तो भनेर भन्यो भनेर चाहिँ आफूलाई प्रश्न गरेको कुरा अर्कोलाई सुनाउँदाखेरि के गरिन्छ, यो न्यागो आधाको प्रयोग गरिन्छ। भनेर भन्नु, सोध्नु अथवा यो चाहिँ प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ। यो व्याकरणले कसैले प्रश्न गरेको कुरालाई चाहिँ अप्रत्यक्ष रूपमा अर्को व्यक्तिलाई चाहिँ भन्दाखेरि प्रयोग गरिन्छ। यो चाहिँ आफूलाई प्रश्न गरेको कुरा चाहिँ अर्को व्यक्तिलाई भन्दाखेरि प्रयोग गर्ने। यो चाहिँ भनेर भन्नु चाहिँ यो व्याकरणले आदेश वा अनुरोध गरेको कुरा अप्रत्यक्ष रूपमा चाहिँ अर्को व्यक्तिलाई भन्दाखेरि प्रयोग गर्ने। दुइटै सबै यो अप्रत्यक्ष हो। यसले चाहिँ कसैले आदेश गरेको अथवा अनुरोध गरेको कुरा अर्कोलाई भन्दाखेरि प्रयोग गर्ने, यसले चाहिँ कसैले प्रश्न गरेको कुरा, क्वेसन गरेको कुरा चाहिँ अर्को व्यक्तिलाई भन्दाखेरि प्रयोग गर्ने। अनि यो चाहिँ जोड्दाखेरि यो चाहिँ थोङ्सामा मात्रै प्रयोग गरिन्छ, यो चाहिँ थोङ्सा र हेयङ्सा दुइटैमा प्रयोग गरिन्छ। अब यसमा के छ भन्दाखेरि यो सजिलो छ है। भोवेल भए पनि कन्सोनेन्ट भए पनि सिधा के जोड्ने, न्यागो हाता जोड्ने। भोवेल र कन्सोनेन्ट दुइटैमा के जोड्ने, न्यागो हाता। न्यागो हाता भनेको के रहेछ, भनेर भन्नु अथवा भनेर सोध्नु भन्ने अर्थ लाग्छ। भन्नु, सोध्नु। कसैले हामीलाई केही भनेर भन्यो, केही भनेर सोध्यो भने आफूलाई सोधेको कुरा अर्कोलाई भन्दाखेरि प्रयोग गर्ने। भोवेल र कन्सोनेन्ट दुइटैमा न्यागो आधा जोड्ने। यो चाहिँ के भनिन्छ, एक्सन भबमा पनि जोड्ने, केमा जोड्ने, एक्सन भबमा पनि जोड्ने, अनि हेयङ्सा विशेषणमा पनि जोड्ने, थोङ्सामा पनि जोड्ने यो है। यो अर्को के रहेछ, हेङयङ्सामा पनि जोड्ने। थोङ्सा र हेङयङ्सा दुइटैमा चाहिँ यो न्यागो आधा जोडिन्छ। यो चाहिँ के जोडिन्छ, थोङ्सामा मात्रै जोडिन्छ। यसको अर्थ चाहिँ भनेर भन्नु, आदेश र अनुरोध गरेको कुरा व्यक्त गर्दा। यो चाहिँ भनेर भन्नु अथवा सोध्नु, प्रश्न गरेको कुरा। जस्तै यहाँ चाहिँ सादा भनेको किन्नु, सान्यागो हेस्सयो, सान्यागो हेस्सयो भनेको चाहिँ किन्यौ भनेर भन्यो है। मल सान्यागो हेस्सयो भनेको के किन्यौ भनेर भन्यो अथवा के किन्यौ भनेर चाहिँ सोध्यो। मलाई एउटा व्यक्तिले के भन्यो भने तिमी आज सपिङ गर्न गएको थियौ, के के किन्यौ भनेर चाहिँ मलाई सोध्यो है। मलाई चाहिँ त्यो सोधेको कुरा म अर्कोलाई भन्दैछु, त्यो फलानु व्यक्तिले मलाई चाहिँ आज के के किन्यौ भनेर चाहिँ सोध्यो अथवा चाहिँ के के किन्यौ भनेर भन्यो। उसले मलाई क्वेसन गरेको कुरा, मलाई प्रश्न गरेको कुरा अर्कोलाई व्यक्त गर्ने। त्यसै गरी यो चाहिँ भोवेलमा चाहिँ के जोडियो, न्यागो जोडियो। कन्सोनेन्टमा पनि के जोड्ने, न्यागो जोड्ने, केही फरक छैन। जस्तै मक्ताको मगन्यागो, मक्ताको के रहेछ, मगन्यागो हेसयो है। मगन्यागो हेसयो भने चाहिँ खायौ भनेर भन्यो, के खायौ भनेर भन्यो, के खायौ भनेर चाहिँ सोध्यो भनेको यहाँ चाहिँ उसले चाहिँ हिजो के खायौ भनेर चाहिँ सोध्यो। मलाई चाहिँ उसले के भन्यो त, हिजो तिमीले के खायौ भने, हिजो चाहिँ तिमी घुम्न गएको थियौ अनि घुम्न जाँदाखेरि चाहिँ के खायौ त भनेर मलाई सोध्यो। अनि मैले चाहिँ सोधेको कुरा अर्कोलाई भन्दैछु, उसले मलाई हिजो के खायौ भनेर चाहिँ भन्यो अथवा के खायौ भनेर चाहिँ सोध्यो। यसरी चाहिँ भन्दाखेरि प्रयोग गरिन्छ। यहाँ धेरै इक्जाम्पलहरू छ, हेरौँ। अब यहाँ चाहिँ थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भने यो सबै अप्रत्यक्ष कथन हो है। अप्रत्यक्ष कथनको बारेमा चाहिँ यहाँ भन्ने व्यक्ति चाहिँ सिधा हुँदैन, त्यो भन्ने व्यक्तिको कुरा हामी चाहिँ अप्रत्यक्ष रूपमा अरू कसैसँग गरिरहेको हुन्छौँ। अब यसमा चाहिँ सबैमा यहाँ चाहिँ यो रागो अथवा उरागो हादाको बारेमा छ। भोवेलमा चाहिँ रागो जोड्ने, कन्सोनेन्टमा उरागो जोड्ने। यो चाहिँ एक्सन भर्बमा मात्रै जोडिन्छ। यो चाहिँ केमा जोडिँदो रहेछ? एक्सन भर्ब, जसलाई हामी के भन्छौँ? थोङ्सा भर्बहरूमा मात्रै जोडिन्छ भने यो चाहिँ के जोडिन्छ? थोङ्सा र हेङयाङसा दुईटैमा के गर्न पाइन्छ? प्रयोग गर्न पाइन्छ। थोङ्सामा पनि जोड्न पाइन्छ, हेङयाङसामा पनि जोड्न पाइन्छ है। यो प्रश्न गर्दा भनेर भन्यो भनेर चाहिँ प्रश्न गर्दा आफूलाई प्रश्न गरेको कुरा अर्कोलाई भन्दा यो चाहिँ के रहेछ भन्दा भनेर भन्यो भनेर चाहिँ आफूलाई आदेश अथवा अनुरोध गरेको कुरा चाहिँ व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ। अनि हादाको बारेमा मैले भनिसकेँ यहाँ। हादालाई हेयो भन्यो भने चाहिँ भन्यो भन्ने अर्थ लाग्छ। यहाँ यो रागो उरागो जोडेर पछाडि चाहिँ हेयो भन्यो भने चाहिँ सरी प्रेजेन्ट हुन्छ। हादालाई हेयो भनेपछि के हुन्छ? भन्छ भन्ने अर्थ लाग्छ। अनि हादालाई चाहिँ हेसयो भनेपछि के हुन्छ त? भन्यो भन्ने अर्थ लाग्छ, पास्ट जनाउँछ, दुइटै मध्ये एउटा आउँछ। अब यहाँ चाहिँ ओदा भनेको आउनु, ओदाको यहाँ के रहेछ? ओरागो जोड्ने। ओदालाई के राख्ने? ओरागो। हादालाई चाहिँ हेयो अथवा हेसयो। ओरागो हेयो भनेको चाहिँ के रहेछ? आऊ भनेर भन्छ, अथवा ओरागो हेसयो भनेपछि के रहेछ? आऊ भनेर भन्यो, भन्नुभयो है। आफूभन्दा ठुलो व्यक्ति हो कि सानो व्यक्ति हो त्यो अनुसार चाहिँ फरक पर्छ। ओरागो हेयो भनेपछि आऊ भनेर भन्छ, ओरागो हेसयो भनेपछि आऊ भनेर भन्नुभयो, ओरागो हासेसयो पनि भन्न पाइयो। अनि छाताको के भयो? छाजुरागो हादा, खोज्नुको चाहिँ खोज भनेर भन्यो, अथवा हादालाई चाहिँ के बनायो भने यहाँ हेसयो बनायो भने, हादालाई चाहिँ हेसयो भन्यो भने चाहिँ खोज भनेर भन्यो, खोज भनेर भन्नुभयो, खोज भनेर अब त हेयो मात्रै भने चाहिँ भन्नुहुन्छ, त्यस्तो अर्थ लागेको चाहिँ। अब यहाँ सादामा चाहिँ हुँदैन। सादा किन भन्दा यो विशेषण हो, विशेषणमा यो चाहिँ जोडिँदैन। यो छोथा राम्रो हुनु यसमा पनि हुँदैन, किन भन्दाखेरि यो चाहिँ विशेषण हो, विशेषणमा चाहिँ लाग्दैन। अब यहाँ चाहिँ थुत्ताको द हटेर र आउँछ। जोड्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँले कस्तोमा कसरी जोड्ने भन्ने कुरा चाहिँ थाहा पाउनु छ। भोवेलमा चाहिँ रागो जोड्ने, कन्सोनेन्टमा के जोड्ने? उरागो जोड्ने। अनि चाहिँ ब आयो भने बलाई हटाएर उ जोडिन्छ, र आयो भने द आयो भने दमा हटाएर रु हुन्छ, अनि तल र आउने केसमा जस्ताको तस्तै चाहिँ रको पछाडि रा जोडिन्छ। यो चाहिँ तपाईँले इरेगुलर फर्मेट, यो ब हट्ने र हट्ने जुन फर्मेट पढ्नु भएको छ नि त्यहीसँग सम्बन्धित जस्ताको तस्तै केही पनि छैन। यो चाहिँ जोड्न चाहिँ समस्या हुन्छ। फाइनलमा झुकाउने भनेको एउटा अर्थ थाहा नपाएर अर्को चाहिँ जोड्दाखेरि विभिन्न तरिकाले जोडिन्छ, जो चाहिँ सिस्टम छ, कसैको चाहिँ रेगुलर फर्मेट हुन्छ, कसैको इरेगुलर फर्मेट हुन्छ, त्यही भएर चाहिँ झुकाउँछ। ओदाको के रहेछ? ओ रागो हेयो भनेको चाहिँ आऊ भनेर भन्छ, आउनुहोस् भनेर भन्नुहुन्छ, भन्छ के हो अगाडिको चाहिँ व्यक्ति अनुसार। सानो मान्छेले चाहिँ भनेर भन्छ, ठुलो मान्छेले भनेर भन्नुहुन्छ, त्यो चाहिँ व्यक्ति अनुसार फरक पर्छ। ओ रागो हेयो भनेपछि भन्छ प्रेजेन्ट, हेसयो भनेपछि भन्यो। छाजु रागो हादालाई चाहिँ हेसयो भने चाहिँ खोज्नुको खोज, खोज भनेर भन्यो, खोज भनेर भन्नुभयो, के हो त्यो चाहिँ व्यक्ति अनुसार फरक पर्छ। तर चाहिँ हेसयो भनेपछि पास्ट, हेयो भनेपछि प्रेजेन्ट, त्यति मात्रै याद गर्नु होला। यहाँ थुत्ता भन्ने यो चाहिँ सादामा चाहिँ हुँदैन, यो विशेषणमा लाग्दैन, सुरुमा भनेको छु, यो थोङ्सामा मात्रै प्रयोग गरिन्छ। छोथा भनेको विशेषण लाग्दैन। थुत्ताको चाहिँ थुरु रागो हेसयो, सुन्नुको के रहेछ? थुरु रागो हेसयो भनेको चाहिँ सुन्नुको के भयो? सुन भनेर भन्यो अथवा सुन्नुहोस् भनेर भन्नुभयो है। टिचरले के भन्नुभयो भने चाहिँ तपाईँको स्पिकिङ राम्रो बनाउनु छ भने है, सरी यो चाहिँ तपाईँको कोरियन भाषा चाहिँ राम्रो बनाउनु छ भने के गर्नुहोस् त? राम्रोसँग कोरियनमा जुन चाहिँ थुत्गी हुन्छ त्यसलाई राम्रोसँग सुन्नुहोस् भनेर भन्नुभयो। त्यो के गरेको? आदेश दिया हो नि हो। त्यस्तो अवस्थामा थुरु रागो हेसायो सुन्नुहोस् भनेर भन्यो, भन्नुभयो है, अथवा चाहिँ आफूभन्दा सानो छ भने भन्यो भन्न सकियो। मान्दुल्लाको के रहेछ? मान्दुल्लाको हेसायो अथवा चाहिँ हेयो भनेपछि बनाउनुको चाहिँ बनाउनु भनेर भन्छ, अनि यसलाई हेसायो भने चाहिँ बनाउनु भनेर भन्यो भयो। यहाँ थुत्ताको के रहेछ? थुरागो हेयो भनेको चाहिँ सहयोग गर भनेर भन्छ अथवा सहयोग गर भनेर भन्यो, के हो त्यही अनुसार। जस्तै यहाँ यो याद गर्नु सजिलो छ। यहाँ हेयो भनेपछि भन्छ, आफूभन्दा सानो व्यक्तिले छ भने भन्छ, ठुलो व्यक्ति छ भने भन्नुहुन्छ। अनि हादालाई चाहिँ हेसयो भन्यो भने चाहिँ पास्ट टेन्स, आफूभन्दा सानो व्यक्ति छ भने भन्यो, ठुलो व्यक्ति छ भने भन्नुभयो। हादालाई शिष्ट भाषा बनाउँदा चाहिँ हासेसयो पनि बनाइन्छ। यो चाहिँ शिष्ट भाषामा प्रयोग भएको, यति कुरा याद गर्नुहोला। अनि जोड्दाखेरि के हुँदो रहेछ? भोवेलमा रागो, कन्सोनेन्टमा उरागो, कन्सोनेन्ट अनि यो विशेषणमा चाहिँ नजोड्ने, दलाई चाहिँ र बनाउने, थुत्ताको थुरुरागो हुन्छ। मान्दुल्लाको चाहिँ तल ल आयो भने पछाडिको रलाई पनि ल जस्ताको तस्तै मान्दुल्लाको हुन्छ र थोप्ताको ब हटेर ऊ आउँछ, थुरागो हुन्छ। यो चाहिँ सहयोग गर्नु हो, यो चाहिँ बनाउनु हो। मिनिङ सहयोग गर्नु, बनाउनु, सुन्नु, राम्रो हुनु, सस्तो हुनु, खोज्नु, आउनु भन्ने अर्थ लाग्छ। यो चाहिँ रागो आधा, उरागो आधा। अब चाहिँ न्यागो आधा छ। न्यागो आधाको बारेमा के छ भने यहाँ चाहिँ यो चाहिँ न्यागो आधा जोड्दाखेरि चाहिँ भोवेल कन्सोनेन्ट सबैमा के जोड्ने, न्यागो आधा जोड्ने। जस्तै यहाँ चाहिँ यो चाहिँ विशेषणमा पनि लाग्छ, न्यागो आधा विशेषणमा पनि लाग्छ, केमा लाग्छ त यो एक्सन भावमा पनि लाग्छ, सबैमा लाग्छ। त्यही भएर ओदाको ओ न्यागो, ओ न्यागो आधा, न्यागो जोड्दाखेरि भोवेलमा कन्सोनेन्टमा दुइटैमा न्यागो जोड्ने, ओ न्यागो आधा आउनुको आउनु भनेर भन्नु है, छाताको छान्याको आधा खोज्नु भनेर भन्नु, सान्याको आधा सस्तो छ भनेर भन्नु, छोड्न्याको आधा राम्रो छ भनेर भन्नु, थुन्याको आधा चाहिँ सुन्छ कि नै भनेर भन्नु, मान्दुल्न्याको आधा भनेको बनाउँछ कि नै भनेर भन्नु, अनि थोप्न्याको आधा भनेको सहयोग हुन्छ कि नै भनेर भन्नु। यो सबै के भयो भने चाहिँ यो भनेर भन्नु अथवा सोध्नु। यो चाहिँ यहाँ पनि हादा भन्ने भाव छ। अब अघिको जस्तै हादालाई के बनायो भने यहाँ चाहिँ हेस्सयो भनेपछि के हुन्छ, हेस्सयो भनेपछि के भयो, त्यसरी भन्यो भयो। अनि हेयो भनेपछि त्यसरी भन्छ भन्ने अर्थ लाग्छ। अर्थ सबैमा त्यही हो। ओ न्यागो हेयो भनेपछि आउँछौ भनेर भन्छ है। अन्जे छिबे ओ न्यागो हेयो भनेपछि के हुन्छ, कहिले घर आउँछौ भनेर भन्छ है। नामदोङसेङ्गी अन्जे छिबे ओ न्यागो हेयो भनेपछि भाइले कहिले घर आउनुहुन्छ भनेर भन्छ है। अथवा चाहिँ नामदोङसेङ्गी अन्जे छिबे ओ न्यागो हेस्सयो भनेपछि भाइले कहिले घर आउँछौ भनेर भन्यो। त्यसरी भनेर अर्थ लगाउन सकियो। हादा भन्ने भवलाई चाहिँ हे र हेस्सयो दुइटै अर्थ लाग्छ। अघिको जस्तै ओन्यागो हादा आउँछौ भनेर भन्नु, छान्याको हादा खोज्छौ भनेर भन्नु, सान्याको हादा भनेको सस्तो छ भनेर चाहिँ भन्नु, अनि छोन्याको हादा भनेको राम्रो छ भनेर भन्नु, अनि थुन्याको हादा भन्छ सुन्छ कि नै भनेर भन्नु, अनि मान्दुल्न्याको हादा भनेको बनाउँछौ कि नै भनेर भन्नु, अनि थोप्न्याको हादा भनेको चाहिँ सहयोग गर्छौ कि नै भनेर भन्नु। फेरि यी सबै हादालाई चाहिँ हेस्सयो भनेपछि के भयो, त्यस्तो भनेर भन्यो। थोप्न्याको हेस्सयो भनेको चाहिँ सहयोग गर्यो कि नै भनेर भन्यो है। त्यसपछि यहाँ चाहिँ छोन्याको हेयो भनेपछि राम्रो छ कि नै भनेर भन्छ है, मनपर्छ कि नै भनेर भन्छ भन्ने अर्थ लाग्यो। अब यो चाहिँ यो अगाडि नै पास्ट भएर पनि आउँछ है। जस्तै यहाँ आस असको पछाडि न्यागो हादा भनेपछि यहाँ चाहिँ भनेर भन्यो, यो अगाडि नै पुरै के भयो त, सबै के भयो, पास्ट भयो। जस्तै यहाँ चाहिँ ओदाको यहाँ चाहिँ के भयो, वान्यागो भनेको चाहिँ आयौ भनेर है, ओदा भनेको आउनु, ओदा भनेको आउनुको चाहिँ पास्ट आयौ भयो नि, यहाँ आयौ भनेर हादालाई चाहिँ के भयो, हेयो भन्छ भने चाहिँ यहाँ भन्छ, कहिले आयो भनेर भन्छ, अथवा हेस्सयो भएपछि यहाँ चाहिँ भन्यो कहिले आयो भनेर भन्यो। अन्जे वान्यागो हेस्सयो भनेपछि कहिले आयो भनेर भन्यो अथवा भन्नुभयो। अन्जे वान्यागो हेयो भनेपछि कहिले आयो भनेर भन्छ भन्ने अर्थ लाग्छ है। अब यहाँ छात्ताको पास्ट के हुन्छ, छात्न्यागो, छात्ताको के रहेछ, छात्न्यागो, यो कन्सोनेन्ट भोवेलमा सबैमा चाहिँ न्यागो, छात्न्यागो हाता। सरी यहाँ चाहिँ के रहेछ त, छात्न्यागो, छान्यागो हादालाई हेयो र हेस्सयो, सबैलाई चाहिँ हे र हेस्सयो जे पनि बनाउन सकिन्छ। छाताको पास्ट के हुन्छ, छाजास हुन्छ है, छाजास हुन्छ, छाजास न्यागो बनाउनुहोस्। अब यहाँ चाहिँ यो आस असमा जोड्दा, पास्टमा जोड्दा, यो चाहिँ आस अस भनेको के हो त, पास्टको फर्मेट हो नि। यो पास्टमा जोड्दा चाहिँ आस असमा जोड्दा चाहिँ यो भोवेलमा चाहिँ आरओ आउँदा आस जोड्छौँ, अरू अवस्थामा अस जोड्छौँ। अनि न्यागो हादा जस्ताको तस्तै यहाँ पनि न्यागो हादा भन्ने भवलाई चाहिँ हेयो भनेपछि प्रेजेन्ट हुन्छ भन्छ, हादालाई हेस्सयो भनेपछि के हुन्छ, पास्ट हुन्छ भन्यो। यो चाहिँ लकयो उल्कयो भनेपछि ने भन्ने अर्थ लाग्छ है।
यसको बारेमा एकछिन पढ्छु। यो फ्युचर हो, यो चाहिँ के हो त, यो फ्युचर हो है त। अब यहाँ चाहिँ सबैमा यहाँ जोडेको छ। ओदाको के रहेछ, वान्यागो हादा भनेको चाहिँ आयो भनेर भन्नु, वान्यागो हेस्सयो भनेपछि आयो भनेर भन्यो है। अन्जे खोयाङेछ वान्यागो हेस्सयो भनेपछि कहिले गाउँबाट आयो भनेर भन्यो अथवा आयो भनेर भन्नुभयो। अनि छात्ता भनेको खोज्नु, छाजन्यागो हादा भनेको खोज्नु भनेर भन्नु अथवा खोज्यौ भनेर भन्नु। अब यहाँ पनि हादालाई हेयो हेस्सयो के आउँछ, हेयो भन्छ, हेस्सयो भन्यो। छाजान्यागो हेस्सयो भने चाहिँ यहाँ खोज्यौ भनेर भन्यो। मल छाजान्यागो हेस्सयो भने चाहिँ के खोज्यौ भनेर भन्यो, यस्तो अर्थ लगाउनु पर्यो। अनि सादा भनेको चाहिँ सस्तो हुनु, सान्यागो हादा भनेको चाहिँ सस्तो छ भनेर भन्नु है। त्यो पसलमा सबैभन्दा के कुरा सस्तो छ भनेर सोध्यो, अथवा चाहिँ नेपालको तुलनामा कोरियाको तुलनामा नेपालमा सामान सस्तो छ नि भनेर मलाई कसैले सोध्यो है। त्यही सोधेको कुरा चाहिँ के भन्यो, कोरियन साथीले चाहिँ कोरियाभन्दा नेपालको सामान सस्तो छ भनेर चाहिँ सोध्यो अथवा भन्यो भन्दाखेरि यहाँ चाहिँ सान्यागो हादा सस्तो छ भनेर भन्यो। अनि छुवान्यागो हादा भनेको राम्रो छ भनेर भन्यो है। छुता भनेको मन पराउनु, राम्रो लाग्नु भन्ने हुन्छ। छुवान्यागो हादा राम्रो छ भनेर भन्नु। अनि थुत्ताको चाहिँ के रहेछ, थुरन्यागो हादा सुन्छौ भनेर भन्नु। मान्दुल्लाको के रहेछ, मान्दुरन्यागो हादा यो चाहिँ बनाउँछौ भनेर भन्नु। थोप्ताको के हुँदो रहेछ, थोअत्न्यागो भनेको चाहिँ यो सहयोग गर्यौ भनेर भन्नु। सबैमा चाहिँ हेयो भनेपछि भन्छ, हेस्सयो भनेपछि भन्नुभयो। अब यो चाहिँ के आउँछ भन्दा यो पास्टमा आउँदा चाहिँ यो ओदाको वास भयो, छात्ताको छाजास भयो, सात्ताको सादाको सात भयो, छोताको छुवात भयो, यहाँ थुत्तालाई चाहिँ द हटेर र थुवत भयो होइन, मान्दुल्लाको मान्दुरत भयो, थोप्ताको चाहिँ थोत भयो। यो चाहिँ पास्टमा आस अस कसरी जोड्ने भन्ने कुरा चाहिँ हामीले यो चाहिँ यो पास्ट टेन्सको आस अस भन्ने जुन ग्रामर छ त्यसरी नै जुन सिकेका छौँ त्यही नै हो। कस्तो अवस्थामा आस जोड्ने, कस्तो अवस्थामा अस जोड्ने भन्ने जुन ग्रामर छ त्यही प्याटर्न नै हो। यदि तपाईँलाई कस्तो अवस्थामा आस जोड्ने, कस्तो अवस्थामा अस जोड्ने भन्ने कुरामा गाह्रो छ भने यो चाहिँ त्यो मैले युट्युब बेसिकमा चाहिँ आस अस कस्तो अवस्थामा आस जोड्ने, कस्तो अवस्थामा अस जोड्ने, हादालाई कसरी हेस बनाउने भन्ने ग्रामर हामीले छुट्टै पढाएको छौँ, त्यो चाहिँ भिडियो हेर्नु होला तपाईँले यो समस्या छ भने होइन, पास्ट हो भनेर बुझ्नु होला। अब यो चाहिँ यो न्यागो हादा भन्ने छ नि फ्युचरमा पनि आउँछ। जस्तै यहाँ चाहिँ फ्युचरमा पनि यहाँ ल क उल क भएर आउँछ। ल अथवा उल्क न्यागो हादा भन्ने चाहिँ ने भनेर भन्नु है, ने भनेर भन्नु। फ्युचर भन्ने बित्तिकै के हुन्छ, ने भन्ने अर्थ लाग्छ, ने भनेर भन्नु, के गर्ने हो भनेर भन्नु। भन्न सक्छ नि, भोलि तिमी कहाँ जाने हो भनेर भन्यो, अथवा भोलि तिमी के खान्छौ भनेर भन्यो। अर्कोले चाहिँ पछि गर्ने हो भनेर चाहिँ प्रश्न चाहिँ फ्युचरको बारेमा पनि सोध्न पाइयो हो। त्यस्तो अवस्थामा चाहिँ यो ल अथवा उल्क न्यागोको जोड्ने, भोवेलमा चाहिँ ल जोड्ने, कन्सोनेन्टमा उल जोड्ने। तपाईँले रिउल अथवा उल भनेर पनि पढ्छ, यसलाई रलाई हामी रिउल भन्छौँ छोटोमा होइन, तर चाहिँ तपाईँलाई बुझ्न चाहिँ ल अथवा उल जसरी बुझ्नुहुन्छ, भोवेलमा चाहिँ यो जोडिन्छ, कन्सोनेन्टमा यो जोडिन्छ भनेर बुझ्नु होला। अब यहाँ चाहिँ ओदाको चाहिँ पास्टमा चाहिँ वाद भयो भने यो चाहिँ फ्युचरमा के हुन्छ, ओल क न्यागो हे हो है, आउँछौ भनेर भन्छ। ओल्क न्यागो हेसयो भनेर चाहिँ के रहेछ, आउँछौ भनेर भन्यो, भन्नुभयो है। अब त्यही के भन्यो भने छिङ्गुगा मेसे ओल्क न्यागो हेयो भने चाहिँ साथीले कति बजे आउँछौ भनेर भन्छ। छिङ्गुगा मेसे ओल्क न्यागो हेसयो भने चाहिँ साथीले कति बजे आउँछौ भनेर भन्यो। अथवा आफूभन्दा ठुलो व्यक्ति छ भने चाहिँ हेङ्गी मेसे ओल्क न्यागो हेसयो, दाइले कति बजे आउँछौ भनेर भन्नुभयो। अथवा चाहिँ आवाजीगा मेसे ओल्क न्यागो हासेसयो भने चाहिँ बुवाले कति बजे आउँछौ भनेर भन्नुभयो। भनेको उहाँले हामीलाई प्रश्न गर्नुभयो नि, मलाई प्रश्न गर्नुभयो, त्यो प्रश्न गरेको कुरा चाहिँ जस्ताको तस्तै भन्दाखेरि प्रयोग गर्ने। त्यसपछि अब फ्युचर जोड्दाखेरि भोवेलमा ल जोड्ने, कन्सोनेन्टमा उल जोड्ने, अनि ल उल भनेको चाहिँ यो फ्युचर हो है, पछि गर्ने कुराको बारेमा भनिन्छ। त्यही भएर यहाँ चाहिँ भोवेलमा ल, कन्सोनेन्टमा उल, अनि यो क भनेको चाहिँ यो तपाईँले चाहिँ पहिला पढ्नु भएको छ ल अथवा उल क यो भनेर पढ्या जुन ग्रामर छ, पढेको ग्रामर छ, त्यही ग्रामर नै हो यो। ल अथवा उल क यो भनेर जुन ग्रामर पढेका थियौँ त्यही नै हो जस्ताको तस्तै। ल यहाँ चाहिँ यो धेरै भएर यहाँ चाहिँ ह्याङ भयो जस्तो भयो, त्यही भएर मैले हटाएको। यहाँ के भन्यो भने चाहिँ ल कयो उल कयो भन्ने जुन ग्रामर छ नि, भोवेलमा ल अथवा उल जुन भन्ने ग्रामर छ, ल अथवा उल कयो भन्ने चाहिँ ने हो, ने छ भन्ने यसले चाहिँ फ्युचरको काम गर्छ है। यसले चाहिँ फ्युचरको काम गर्छ। यसले चाहिँ के गर्छ? फ्युचरको काम गर्छ। यसले चाहिँ फ्युचर टेन्सको काम गर्छ। लकयो उल्कयोले यो चाहिँ प्रश्न गर्दाखेरि यसले चाहिँ कुनै काम पछि गर्ने हो अथवा के गर्ने हो भनेर चाहिँ पछि गर्ने कुरा सोधिन्छ नि, हो त्यस्तो अवस्थामा पछि गर्ने कुरा चाहिँ सोद्धाखेरि भवेलमा ल अथवा उल जोडेर चाहिँ त्यसको पछाडि क हादालाई चाहिँ हेयो अथवा हेसयो बनाएर चाहिँ फ्युचरको बारेमा पनि प्रश्न गरिएको हुन्छ। ओदालाई चाहिँ ओल्क न्यागो हादा भनेको चाहिँ आउँछौ भनेर भन्नु। अब यहाँ पनि ओल्क न्यागो हेसयो भनेपछि आउँछौ भनेर भन्नुभयो है। कहिले आउँछौ भनेर भनिन्छ नि, हो त्यस्तो अवस्थामा चाहिँ बुवाले फोन गरेर नेपाल कहिले आउँछौ भनेर भन्नुभयो, हो त्यो सोधेको कुरा हामी अर्कोलाई सुनाउँदैछौँ, त्यस्तो अवस्थामा यसको प्रयोग गर्नु पर्यो। ओल्क न्यागो हेसयो आउँछौ भनेर भन्नुभयो। यहाँ पनि ओल्क न्यागो हेयो भने चाहिँ आउँछौ भनेर भन्छ अथवा भन्छन् भन्ने अर्थ लाग्थ्यो। यहाँ छाताको के रहेछ भने यहाँ चाहिँ छाजुल्क न्यागो आधा भनेको खोज्छौ भनेर भन्नु है। मोल छाजुल्क न्यागो हेयो अथवा चाहिँ अदिए छाजुल्क न्यागो हेसयो, कहाँ खोज्छौ भनेर चाहिँ भन्नुभयो। उहाँले चाहिँ त्यो चाहिँ जुन हराएको सामान छ तिमी कहाँ कहाँ खोज्छौ त भनेर चाहिँ सोध्नुभयो अथवा भन्नुभयो। उहाँले चाहिँ त्यो भनेको कुरा चाहिँ अर्कोलाई व्यक्त गर्दाखेरि। अब फेरि यहाँ चाहिँ यो फ्युचरमा चाहिँ यो सादा छोथा भनेको चाहिँ यो राम्रो हुनु है त, सरी यो सादा भने चाहिँ के हुनु त सस्तो हुनु, यो चाहिँ सस्तो हुनु। अनि यहाँ चाहिँ छोथा भने के हुनु त राम्रो हुनु। यिनीहरू भने चाहिँ विशेषण हो नि। यो के हो त सबै यो विशेषण हो। यो विशेषणमा चाहिँ यो के जोडिँदैन, फ्युचर जोडिँदैन। त्यही भएर यहाँ चाहिँ विशेषणमा ल अथवा उल्क यो न्यादा चाहिँ यो चाहिँ के हुँदो रहेछ, ल उल्क न्यागो हादा चाहिँ यो विशेषणमा चाहिँ लाग्दैन है, एक्सन भर्बमा मात्रै लाग्छ। यो पनि याद गर्नु होला। यहाँ ओल्क न्यागो हादा भनेको चाहिँ आउँछौ भनेर भन्नु, ओल्क न्यागो हेस्सयो भनेको आउँछौ भनेर भन्नुभयो। अनि छाजुल्क न्यागो हादा भनेको खोज्छौ भनेर भन्नुभयो है। छाजुल्क न्यागो हेस्सयो भनेको खोज्छौ भनेर भन्नुभयो। हादालाई हेयो भनेपछि भन्नुहुन्छ भन्छ, हेस्सयो भनेपछि पास्ट भन्यो या भन्नुभयो। थुत्तालाई चाहिँ थुरुल्क न्यागो हादा खोज सुन्छौ भनेर भन्छ है। तिमी चाहिँ फ्री समयमा चाहिँ कुन म्युजिक सुन्छौ भनेर सोधिन्छ नि, तिमी प्रायः जसो कुन म्युजिक सुन्छौ, कोरियन, नेपाली, इङ्ग्लिस के सुन्छौ भनेर भनिन्छ नि। हो त्यस्तो अवस्थामा थुरुल्क न्यागो हादा सोध्छौ भनेर भन्नु है। थुरुल्क न्यागो हेस्सयो भने चाहिँ यहाँ सोध्छौ भनेर भन्नुभयो है। अत्तन मागुल थुरुल्क न्यागो हेस्सयो भनेको कस्तो खालको म्युजिक सुन्छौ भनेर भन्नुभयो। अथवा चाहिँ अतन उमागुल थुरुल्क न्यागो हेस्सयो भने चाहिँ कस्तो म्युजिक सुन्छौ भनेर भन्यो। आफूभन्दा सानो व्यक्ति छ भने भन्यो, आफूभन्दा ठुलो व्यक्ति छ भने भन्नुभयो है। त्यसै गरी यहाँ चाहिँ मान्दुल्लाको के रहेछ, मान्दुल्क न्यागो हाता भनेको यहाँ चाहिँ बनाउनुको के रहेछ, बनाउँछौ भनेर भन्नु है। अब यहाँ चाहिँ मान्दुल्क न्यागो हेस्सयो भनेपछि के भयो त, यहाँ बनाउँछौ भनेर चाहिँ भन्यो। यहाँ पनि यो चाहिँ फ्युचरमा चाहिँ आयो। त्यसै गरी अर्को यहाँ थोप्ताको, यो थोप्ताको चाहिँ तलको ब हटेर उ लाउँछ। यो चाहिँ यो ब हट्नेमा चाहिँ तलको ब हटेर यो पुरा उ यस्तो खालको उ आउँछ। त्यही भएर यहाँ थोउल बनाएको है त। थोप्ताको चाहिँ थोल्क न्यागो आधा भनेको सहयोग गर्छौ भनेर भन्नु है। तिमी चाहिँ मलाई कस्तो सहयोग गर्छौ भनेर भन्नुभयो है। के भन्नुभयो त, तिमीले मलाई कस्तो सहयोग गर्छौ भनेर भन्नुभयो आफूभन्दा ठुलो व्यक्ति हुनुहुन्छ भने। त्यस्तो अवस्थामा यहाँ पनि थोल्क न्यागो हादालाई चाहिँ हेस्सयो भनेपछि चाहिँ भन्नुभयो, अनि चाहिँ हेयो भएपछि भन्नुहुन्छ। थोल्क न्यागो हेयो भने चाहिँ सहयोग गर्छौ भनेर भन्नुहुन्छ, थोल्क न्यागो हेस्सयो भने चाहिँ सहयोग गर्छौ भनेर भन्नुभयो। यो चाहिँ तपाईले माथिको चाहिँ यो कस्तो अवस्थामा न्यागो हादा जोड्ने, न्यागो हादाको अर्थ के हुन्छ, अनि रागो उरागोको हादाको अर्थ के हुन्छ, यो पास्टमा आउँदा कसरी जोड्ने, यो चाहिँ विशेष गरी तपाईले चाहिँ यो जोड्नलाई यो इक्जाममा आउँदाखेरि झुकाउँछ, कस्तो अवस्थामा के जोड्ने भन्ने बारेमा चाहिँ झुकाउँछ, त्यही भएर यो चाहिँ राखेको। अब यहाँ के भनेको छ भने खुरिमुल फोको चित्र हेरेर फोगिया ख्वाच्छी उदाहरण जस्तै थेवानसँग चाहिँ वार्तालाप पुरा गर्नुहोस् भनेर भनेको छ। यहाँ के भन्यो, वे उयुरुल सा भन्छ, किन दुध किन्छौ भनेर चाहिँ सोधेको छ। छिबे ओल्ते उयु छोम सावा भन्छ है, घर आउँदाखेरि दुध अलिकति किनेर आइजा भनेर चाहिँ सोधेको छ। छिबे ओल्ते घरमा आउँदा चाहिँ दुध अलिकति किनेर आइजा भनेको छ। वे उयुरुल सा किन दुध किन्छौ किन्ने भनेर चाहिँ यहाँ सोधेको छ। यहाँ अम्मागा छिबे ओल्ते आमाले चाहिँ घर आउँदाखेरि उयु सा ओरागो हासेसयो है। के भन्नुभएको छ, अम्मागा आमाले चाहिँ छिबे ओल्ते घरमा आउँदाखेरि उयु सा ओरागो, दुध किनेर आइजा भनेर हासेसय भन्नुभएको छ। यहाँ रागो उरागो आधा जाँदा है, रागो आधा अथवा चाहिँ उरागो आधा भनेको के रहेछ यो भनेर भन्नु, भनेर भन्नु के गरेको भन्दाखेरि चाहिँ आदेश दिएको कुरा। कसैले आफूलाई के दिएछ, आदेश दिएको छ, या त कसैले चाहिँ के गरेको छ, अनुरोध गरेको छ। आफूलाई कसैले अनुरोध अथवा आदेश गरेको कुरा छ भने त्यो व्यक्त गर्दाखेरि यहाँ आमाले चाहिँ आदेश दिनुभयो नि, घर आउँदाखेरि दुध लिएर आइज भनेर आफूलाई भन्ने है, त्यो आफूले भनेको कुरा अर्को साथीलाई सुनाउँदैछ। गा भन्ने साथीलाई के भन्दैछ भने ओइ उयुसा किन दुध किन्ने भनेर चाहिँ सोध्दैछ। उसले चाहिँ दुध किन्नुपर्ने छ भनेर भने होला, किन दुध किन्ने भनेर चाहिँ सोधिरहेछ गाले। अनि गाले त्यो भन्दाखेरि उसले के भन्छ, अमागा छिबेउल्ते उयुरुल सा ओरागो हास्यसय, आमाले घर आउँदाखेरि दुध किनेर आइजा भनेर भन्नुभएको चाहिँ छ। आमाले चाहिँ आफूलाई आदेश दिएको कुरा उसले चाहिँ अर्कोलाई भन्दैछ हो। अब यस्तो खालको धेरै इक्जाम्पलहरू छ, यो चाहिँ सबै एकैचोटि बनाउँदा भिडियो लामो हुने भयो, त्यसैले चाहिँ यसको अरू यो रागो र न्यागो आधाको धेरै इक्जाम्पलहरू बाँकी छ। यो बनाउँदा लगभग चाहिँ 1 घन्टाभन्दा धेरै हुन्छ, त्यही भएर चाहिँ तपाईँलाई हेर्न पनि अलिकति बोर लाग्छ। त्यही भएर यो बाँकी कुरा चाहिँ म अर्को भिडियोमा राखिदिन्छु। युट्युबमा चाहिँ यो न्यागो र रागो आधाको पार्ट 1 पार्ट 2 भनेर चाहिँ राखिदिनेछु, हेर्नुहोला है त। यो चाहिँ यति नै गरौँ। यो बाँकी कुरा चाहिँ म अर्को भिडियोमा यसकै चाहिँ यो फुल सेन्टेन्सहरूको चाहिँ छुट्टै अर्को भिडियो बनाएर अपलोड गरिदिन्छु। दुइटै भिडियो हेर्नुहोला। तपाईँले चाहिँ दुइटै भिडियो हेरिसकेपछि बल्ल चाहिँ सबैले सबै राम्रोसँग चाहिँ बुझ्नुहुन्छ, नत्र चाहिँ बुझिँदैन हैन। अगाडि त हामीले चाहिँ यहाँ कसरी जोड्ने भन्ने मात्रै पढेको हो अहिलेसम्म है, कस्तो अवस्थामा के जोड्ने, पास्टमा आउँदा कसरी जोड्ने, फ्युचरमा आउँदा कसरी जोड्ने भनेर मात्रै यहाँसम्म पढेको हो भने अब विशेष गरी अब यसको चाहिँ फुल सेन्टेन्सहरू पढिसकेपछि बल्ल तपाईँले चाहिँ ए यसको अर्थ चाहिँ यस्तो रहेछ भनेर चाहिँ बुझ्न के हुन्छ, सजिलो हुन्छ। अरू यो चाहिँ बाँकी इक्जाम्पलहरू छ, यो चाहिँ सबै यसको तिनवटा पान्ना तिनवटा पेज छ, यो चाहिँ अर्को भिडियोमा बनाइदिनेछु। यो भिडियोलाई यहाँसम्म हेर्नुभएकोमा धन्यवाद। फेरि एकछिन अन्तिममा चाहिँ जाँदा जाँदा के भन्यो भने चाहिँ यो हामी अप्रत्यक्ष कथन पढ्दैछौँ। तपाईँले चाहिँ अप्रत्यक्ष कथनको बारेमा यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने तपाईँलाई गाह्रो हुनसक्छ, त्यसैले चाहिँ योभन्दा पहिला नुन्दागो हादा र जागो हादाको पनि पढ्नुहोला, अनि त्यसपछि चाहिँ यो भिडियो हेर्नुहोला। यो भिडियोमा पनि के छ, यो चाहिँ धेरै यति बनाउँदा बनाउँदै समय धेरै भइसकेको कारणले चाहिँ अर्को भिडियो पनि बनाउने छु। यसको चाहिँ यो पार्ट 1 पार्ट 2 भनेर युट्युबमा राखिदिन्छु, दुइटै भिडियो हेर्नुहोला। धन्यवाद।